सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकारको 100 दिनमा आशा जागे पनि भरोसा जागेन। शासकीय सुधारका 100 कार्यसूचीमध्ये झण्डै 1/3 कार्यान्वयनमा। जनमुखी काममा नीतिगत दूरदृष्टिको अभाव रहेको विश्लेषकको भनाई।
हाटफुटे कामहरू खचाखुचु गरे जस्तो लाग्छ, तर जुन मूल कुराहरू हो, जनताले जुन चाहेको थिए र कतिवटा कुराहरू चाहिँ आशा लाग्ने खालको काम गरेर देख्दिनँ म।
निर्वाचन आयोगमा प्रमुख आयुक्त र दुई आयुक्त सिफारिस, त्रिवी सहित 7 विश्वविद्यालयमा उपकुलपति नियुक्त।
बढ्दो तापक्रमले स्वास्थ्यमा गम्भीर असर, विद्यालय तहदेखि नै सचेतना कार्यक्रम आवश्यक। स्वास्थ्य बीमामा शास्ति र झमेला उस्तै।
भारतीय प्रधानमन्त्री मोदीले अर्को हप्ता इन्डोनेसिया, अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमण गर्ने, क्षेत्रीय रणनीतिक सम्बन्धलाई थप बलियो बनाउने उद्देश्य।
र विश्वकप फुटबलमा साबिक विजेता अर्जेन्टिना र केप भर्डे बीचको खेल अतिरिक्त समयमा धकेलियो। पेनाल्टी सुटआउटमा अस्ट्रेलियालाई हराउँदै इजिप्ट पहिलो पटक अन्तिम 16मा।
अब खबरको सिलसिला। रासोपा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको शक्तिशाली सरकारले 100 दिन पार गरेको छ। देशमा व्यथिति, भ्रष्टाचार, अनियमितता र विसङ्गति अन्त्य गर्दै देशको काँचुली फेर्ने प्रतिबद्धता गरेको सरकारले प्रशासनिक सुधारका केही महत्त्वपूर्ण काम गरेको छ। तर कतिपय थिति र विधि मिचेर गरिएका काम भने विवादित छन्। जर्जर बनेको अर्थतन्त्र सुधार र विकासको गति अघि बढाउने भने सरकारको गति नपुगेको जानकारहरू बताउँछन्। आशा जगायो भरोसा जागेन शीर्षकको खबर आजको अन्नपूर्ण पोस्टले लेखेको छ। अनि आजको कान्तिपुरले 100 बुदामा 1/3 पूरा भएको खबर लेखेको छ। प्रधानमन्त्री शाह नेतृत्वको सरकारले ल्याएका शासकीय सुधार सम्बन्धी 100 कार्यसूची मध्ये करिब 1/3 कार्यान्वयनमा गएका छन्। सरकारी तथ्याङ्क, निर्णय, कार्यान्वयनको अवस्था र प्रगतिबारे भएको विश्लेषणमा 100 कार्यसूची मध्ये 38वटा कार्यान्वयनमा गएको देखिएको हो। गएको चैत 13मा सरकार गठन भएकै दिन 24 घण्टादेखि 1000 दिनसम्म गर्ने गरी सार्वजनिक प्रशासनिक सेवा प्रवाह सुधार, डिजिटल नेपाल, भ्रष्टाचार नियन्त्रणदेखि कृषि पूर्वाधार, स्वास्थ्य, शिक्षा क्षेत्र सुधारसम्मका कार्यसूची अघि सारिएको थियो। ती कार्ययोजना मध्ये केही क्षेत्रमा उल्लेख्य काम भएको छ भने कुनै क्षेत्रमा सीमित उपलब्धि छ। धेरैजसोमा भने सरकारको प्रतिबद्धता पूरा हुन बाँकी छ। 62वटा सूची भने अधुरा छन्, तिनमा कुनै कार्यान्वयन प्रक्रिया नै सुरु भएको छैन। परराष्ट्र मन्त्री शिशिर खनाल सरकार नागरिकलाई आशा जगाउन र सुशासनको अनुभूति दिलाउन सफल रहेको दावी गर्नुहुन्छ। आजको कान्तिपुरले एक्सप्रेसवेमा बिना ब्रेकका प्रधानमन्त्री बालेन्द्र शीर्षकको अर्को खबर पनि लेखेको छ। 47 लाख फेसबुक फलोवर्स, करोडौं भ्युज र अनगिन्ती पोस्ट बीच प्रधानमन्त्री शाह अझै रहस्यमय हुनुहुन्छ। उहाँ आफ्ना कुरा सामाजिक सञ्जालमा लेख्नुहुन्छ, तर आफूलाई व्याख्या गराउन रुचाउनुहुन्न। प्रधानमन्त्री बनेको 100 दिनमा गरेका कैयौं क्रियाकलाप तथा निर्णयप्रतिको आलोचनालाई स्वीकार गरेर उत्तर दिनुभन्दा त्यसको आधार नै अस्वीकार गर्ने शैली अपनाइरहनु भएको छ। सरकार केही फरक देखिएको परराष्ट्र नीतिले भन्दा पनि कूटनीति सञ्चालन शैलीले हो। विदेशी कूटनीतिज्ञसँग व्यक्तिगत भेटघाट नगर्ने प्रधानमन्त्री शाहको निर्णयले लामो समयदेखि चलिआएको अभ्यासलाई चुनौती त दिएकै छ नै, कूटनीतिक वृत्तमा पनि चासो सिर्जना गरेको छ।
फेरि पनि सरकारका 100 दिनकै खबर। हाई प्रोफाइल गिरफ्तारी र प्रहरीमा सुधारको घोषणाका बीच गृहमन्त्री सुदन गुरुङले आफूलाई एक्सन ओरिएन्टेड नेताका रूपमा स्थापित गर्न खोजे पनि विधि प्रक्रिया नाघेर गरिएका कतिपय कारवाहीका कारण अदालतले प्रश्न उठाएको छ। यस्तै एसी र कक्षा 12 को नतिजा अपेक्षाकृत छिटो सार्वजनिक हुनु, पाठ्यक्रम पुनरावलोकनको प्रक्रिया अघि बढ्नु तथा केही नीतिगत सुधारमा पहल गर्नुलाई शिक्षा मन्त्रीको उपलब्धिका रूपमा हेरिएको छ। शिक्षामा गति दिशा अझै अस्पष्ट शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। त्यस्तै लगानी र खर्चमा भएन सुधार, निजी क्षेत्रको मनोबल बढेन शीर्षकको खबर पनि आजको पत्रिकाले छापेको छ। शेयर बजार निरन्तर ओह्रालो लागिरहेको छ। घर जग्गा क्षेत्रमा पनि सुधार हुन सकेको छैन। अर्थमन्त्री वाग्लेले अर्थतन्त्र सुधारका लागि धेरै काम भएको दावी गर्दै आउनु भएको छ। यस्तै पूर्वाधार मन्त्रीका धम्की धेरै काम कम शीर्षकको पनि खबर कान्तिपुर दैनिकले छापेको छ। यसैबीच जलन पीडितका लागि सहुलियत उपचारको व्यवस्था अझै प्रभावकारी बन्न सकेको छैन। ब्लू बस सेवा सञ्चालनमा आउन बाँकी नै छ। सार्वजनिक सवारीमा सीसीटीभी जडानको योजना पनि अधुरै रहेको छ। पूरा भएनन् महिला सुधारका प्रतिबद्धता शीर्षकको खबर कान्तिपुरले छापेको छ। यसैबीच आजको गोर्खापत्र दैनिकले सुशासन र शासकीय सुधारको प्रस्थान बिन्दु शीर्षकमा खबर छापेको छ। सरकारले 100 दिनमा भ्रष्टाचार विरुद्ध महत्वपूर्ण काम कारबाही अघि बढाएको छ। सरकारसँगै रासोपाले देखाएको यो प्रतिबद्धता र नयाँ राजनीतिक संस्कार अभ्यासले नेपालको लोकतन्त्रलाई थप सबल, सक्षम र सुदृढ बनाउन मद्दत पुग्ने विश्वास गर्न सकिन्छ।
सुशासन, सेवा प्रवाह, रोजगारी, लगानीको वातावरण, भ्रष्टाचार नियन्त्रण र नागरिकको जीवनस्तरमा सरकारले कस्तो प्रभाव पार्न सक्यो भन्ने अहिले मूल्याङ्कनको विषय बनेको छ। साथी महेश गेवालीले राजनीतिक विश्लेषक लोकराज बराललाई सरकारको 100 दिन कस्तो रह्यो भनेर सोध्नु भएको छ।
हाटुटे कामहरू खाचाखुचु गरे जस्तो लाग्छ, तर जुन मूल कुराहरू हो जनताले जुन चाहेको थिए र कतिवटा कुराहरू चाहिँ संविधानको कुराहरूमा प्रश्न छैन, कार्यकारी भनिदिएको छ, कहिले के भनिदिएको छ, संशोधन भनेको छ, सङ्घीयताको कुराहरू छ, फेरि सजिलैसँग भनिदिएको छ, गर्दाखेरि आशा लाग्ने खालको काम गरेर देख्दिनँ म।
त्यसो भए सुशासन भ्रष्टाचार नियन्त्रणमा चाहिँ कस्तो भयो त?
सुशासन अब अहिलेसम्म भ्रष्ट हुने यिनीहरू भन्ने चाहिँ प्रश्न छैन, त्यो चाहिँ कुरा आएको छैन बाहिर। तर यिनीहरू चाहिँ कुनै पनि क्षेत्रमा, चाहे आर्थिकमा पनि प्रश्नता छैन, राजनीतिक डिरेक्सनमा लोकतन्त्रप्रति प्रतिबद्ध छु त भनेको छ, त्यसै एकातिर त्यो भनेको छ भने अर्कोतिर फेरि अलिकति कता कता अधिनायक त्यो वादका लक्षणहरू कतै कतै गर्ने पनि प्रवृत्ति देखिएको छ। सुशासनको भन्दाखेरि अहिलेसम्म त्यही सरुवा सरुवा यताउति फलानु ढिस्कानु गर्ने बाहेक केही त्यसो छैन।
यो मन्त्रालयको सङ्ख्या पनि घट्यो यसपालि। यो
सङ्ख्या घटाएको छ, त्यो राम्रै हो। त्यो 100 दिनसम्म हेर्दाखेरि त्यसो लापरवाही त छैन। त्यसले मात्रै जनताले चाहेको जुन शासन हुन्थ्यो, जुन एउटा चिन्तन गरेर चाहिँ नीति निर्माण हुने, भविष्यको लागि पनि गर्ने खालको कुराहरू चाहिँ अहिले चाहिँ तटस्थतामै आधारित छ। अहिले यसै भन्न सकिने अवस्था छैन।
नागरिकले चाहे अनुसारको गर्नुपर्ने काम चाहिँ कस्तो हुनुपर्ने थियो?
अहिले नागरिकले जाने काम अब महँगीको कुरा छ, त्यतिर नियन्त्रण केही छैन। शिक्षा क्षेत्रमा अस्तव्यस्त छ, त्यतिर छैन। स्वास्थ्यमा हस्पिटलमा हामी के के नै गर्छौँ भने त्यतिर केही छैन। उही लाइन छ, उही जनतालाई दुःख छ, उही मारामार छ। खास परिवर्तन भएको आभासै पाएको छैन। विकासको कुराहरू पनि खास अगाडि बढेको देखिँदैन। हुन त 3 महिनाको समय भनेको अहिलेसम्म छोटै हो, तर लक्षणहरू त थाहा हुन्छ नि त। अब परराष्ट्र नीतिको कुराहरूदेखि लिएर अरू अरू कुरामा पनि प्रश्नता छैन, धेरैतिर त्यस्तै छ।
पहिलेका र अहिलेकामा चाहिँ के फरक देखियो कि देखिएन?
होइन, पहिलेका त म आफै मपाई थिएँ, सबै स्वार्थमा थिए, माथि लेनदेन गर्थे, कुर्सीको लेनदेन गर्थे। त्यो 3जना विषय गरी 3-4 जना नेताको बिचमा त्यो चल्थ्यो। अनि आफ्ना मान्छे भर्ना गर्ने, अनि भ्रष्टाचारको कुरामा होइन हाम्रो सरकार राम्रो छ भन्ने त्यो मपाई थियो विषय गरी, त्यो छैन अहिले।
अब सरकारले आफ्नो कार्य सम्पादन सुधार्न अब के सुझाव दिनुहुन्छ उहाँहरूलाई चाहिँ के गर्नुपर्छ?
अब मैले सबभन्दा ठुलो कुरा कुनै निर्णय लिनुभन्दा पहिले धेरै चिन्तन गरेर यो के हो, कसो हो, यसको प्रभाव के पर्छ, भोलि राजनीतिमा के पर्छ, परराष्ट्र नीतिमा के पर्छ, आर्थिक नीतिमा के पर्छ, त्यतिर चिन्तन गरेर राम्रो अनि निर्णय गर्ने। अब अहिले सङ्घीयता खारेज गर्ने भनेको छ, संविधानमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति गर्ने भने यिनीहरूले त्यत्रो त्यत्रो म्यान्डेटको कुरा गर्छन्, भोलि चाहिँ त्यसको त राम्रो जाँदैन नि सन्देश। अहिले नै मधेसमा भड्किन लागिसक्यो। त्यो चाहिँ सजिलै हलुकासँग चाहिँ संविधानमा भएका कुराहरू छन्। अब मूलभूत कुराहरूमा पनि उनीहरूले चाहिँ यो गर्ने यो गर्ने भनिदिएको छ। अलिकति एडहक भन्छ नि अङ्ग्रेजीमा, तदर्थ, त्यो तदर्थतामा आधारित कुराहरू गर्छन्। भोलिसम्मको दूरदृष्टिकोण राखेको त्यस्तो लाग्दैन मलाई।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक लोकराज बराल। सरकारको 100 दिनमा हाटौहुट्ट केही गर्न चाहिँ खोजेको तर नागरिकको जीवनस्तरमा प्रभाव पार्ने गरी काम हुन नसकेको विषयमा जानकारी दिँदै
संवैधानिक परिषदले निर्वाचन आयोगको प्रमुख आयुक्तमा मानबहादुर कार्कीलाई सिफारिस गरेको छ। कार्की अहिले सर्वोच्च अदालतका रजिस्ट्रार हुनुहुन्छ। हिजो बसेको मन्त्री परिषद बैठकले मोरङ निवासी उहाँलाई प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरेको उपसभामुख रुबी ठाकुरले बताउनुभयो। संवैधानिक परिषदले निर्वाचन आयोगका दुई आयुक्तका लागि पनि नाम सिफारिस गरेको छ। काठमाडौँका डाक्टर राजीव सुब्बा र ओखलडुङ्गाका गुरूप्रसाद वाग्लेलाई आयुक्त नियुक्तिका लागि सिफारिस गरिएको उपसभामुख ठाकुरले बताउनु भएको छ। यसैबीच झण्डै 2 महिनादेखि उपकुलपतिविहीन रहेका त्रिभुवन विश्वविद्यालय सहित 7 विश्वविद्यालयले नयाँ नेतृत्व पाएका छन्। प्रधानमन्त्री तथा कुलपति बालेन्द्र शाहले हिजो रिक्त रहेका 7 विश्वविद्यालयमा उपकुलपति नियुक्त गर्नुभएको हो। यसपटक सबै उपकुलपति खुल्ला प्रतिस्पर्धा मार्फत छनौट गरिएको सरकारले जनाएको छ।
शिक्षा मन्त्री सस्मित पोखरेलको संयोजकत्वमा गठित सिफारिस समितिले प्रस्तुतिकरण र अन्तर्वार्तापछि प्रत्येक विश्वविद्यालयका लागि 3-3 जनाको नाम प्रधानमन्त्रीलाई सिफारिस गरेको थियो। त्यो सूचीबाट प्रधानमन्त्रीले उपकुलपतिहरू नियुक्त गर्नुभएको हो। नियुक्त हुनेमा त्रिभुवन विश्वविद्यालयमा डाक्टर भोला थापा, कृषि तथा वन विश्वविद्यालयमा ऋषिराम कटेल, सुदूरपश्चिम विश्वविद्यालयमा किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयमा राजन सुवाल, राजर्षि जनक विश्वविद्यालयमा श्यामनारायण लाभ, पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी र पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरठा रहनुभएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
जलवायु परिवर्तनको प्रभाव गर्भवती, सुत्केरी, नवजात शिशु, बालबालिका तथा सीमान्तकृत समुदायको स्वास्थ्य र जीवनयापनमा गम्भीर रूपमा पार्न थालेको छ। विज्ञहरूले जलवायु परिवर्तनले हुने असर रोक्न तत्काल प्रभावकारी नीति र स्वास्थ्य प्रणाली सुदृढ बनाउन सरकारलाई आग्रह गरेका छन्। जलवायु परिवर्तनले हिमालमा हिउँ पग्लने, वर्षाको चक्र परिवर्तन हुने वा तापक्रम बढ्ने र अवस्थामै सीमित नरही स्वास्थ्यसम्म पुगेको हो। जलवायु परिवर्तनले बालबालिकामाथि पार्ने प्रभाव विषयक अन्तर्क्रियामा विज्ञहरूले जलवायु सङ्कटलाई वातावरणीय मुद्दाका रूपमा मात्र नभई मानव अधिकार, जनस्वास्थ्य, शिक्षा, पोषण तथा सामाजिक न्यायसँग प्रत्यक्ष जोडिएको विषयका रूपमा लिनुपर्ने आवश्यकता औँल्याएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका प्रमुख अनुसन्धानकर्ता डाक्टर मेघनाथ धिमालले अत्यधिक गर्मी देशको प्रमुख जनस्वास्थ्य चुनौतीका रूपमा देखा परेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण तापलहरको अवधि, तीव्रता र दोहोरिने क्रम बढिरहेको उल्लेख गर्दै बढ्दो तापक्रमले मातृ तथा शिशु स्वास्थ्यमा गम्भीर असर परिरहेको बताउनुभयो। कृषि, वन तथा वातावरण मन्त्रालयको उपसचिव डाक्टर प्रकाश सिंह थापाले जलवायु परिवर्तनको दीर्घकालीन असरबाट बालबालिकालाई जोगाउन विद्यालय तहदेखि नै सचेतना र अनुकूलन कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको खबर गोरखापत्रले लेखेको छ। यसैबीच स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा सेवामा सूचीकृत सबै अस्पताललाई सेवा दिन आग्रह गरेको छ। बोर्डले मङ्सिरसम्म 33 अर्ब 44 करोड 2,98,000 रुपियाँ सेवा प्रदायक अस्पताललाई भुक्तानी गरिसकेको जनाउँदै दिगो स्रोत सुनिश्चितताका लागि समन्वय भइरहेकाले बीमितलाई अवरोध बिना सेवा दिन आग्रह गरेको हो। बोर्डले बीमितलाई पनि बीमा सेवाको सदुपयोग गर्न आग्रह गरेको छ। बीमितले भने उपचारका क्रममा सेवाभन्दा शास्ति र प्रक्रियागत झमेला बेहोर्नु पर्ने बताएका खबर नागरिक दैनिकले लेखेको छ।
गैराती काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। केही ठाउँमा भेलबाडी नै बग्ने गरी पानी परेको हो। आज दिउँसो र राति पनि पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्रका केही ठाउँ तथा कोशी र बागमतीको पहाडी क्षेत्रका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भेगका थोरै ठाउँ तथा मध्य प्रदेश, कोशी, बागमती र गण्डकी प्रदेशको तराई क्षेत्रका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भेगका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने पनि सम्भावना छ। मन्त्री परिषदले मन्त्रीहरूको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2083 पास गरेसँगै मन्त्रीहरूले आफ्नो सचिवालयमा धमाधम सचिव सरहका सल्लाहकार नियुक्ति गर्न थालेका छन्। कार्यविधिले मन्त्रीको सचिवालयमा 3 देखि 5 जनासम्म सचिव सरहका सल्लाहकार बाहिरबाट भर्ना गर्न सक्ने सुविधा दिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सचिव सरहको सल्लाहकारमा सन्तोष पाण्डेलाई नियुक्त गर्नुभएको छ। मन्त्रालयका सचिवले पाउने तलब भत्ता र अन्य सुविधा सरह पाण्डेले सेवा सुविधा लिइरहेको मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। सचिवलाई पनि निजी सचिव पीए, छुट्टै कोठा, गाडी, इन्धन लगायत सुविधा उपलब्ध गराइएको हुन्छ। यो सँगै आउँदो साउनदेखि सचिवको तलब 90,000को हाराहारीमा हुन्छ। त्यही अनुसार मन्त्रीबाट नियुक्त सल्लाहकारले पनि तलब पाउनेछन्। पूर्वाधार विकास मन्त्रीले 5 जनासम्म सचिव सरह सल्लाहकार राख्न सक्ने व्यवस्था कार्यविधिमा छ, तर सेवा सुविधा भने एकजनाले मात्र पाउनेछन्। अन्य सचिवले तलब सुविधा पाउने छैनन्। यससँगै तत्कालीन केही भौतिक पूर्वाधार मन्त्रीहरूले विज्ञ भन्दै सहसचिव सरहका कर्मचारीलाई आफ्नो सचिवालयमा भर्ना गर्ने गरेका थिए, तर त्यसबेला विज्ञ नियुक्ति गर्न मन्त्रालयले लगेको प्रस्तावलाई मन्त्री परिषदबाट पास गर्नुपर्ने कानूनी बाध्यता थियो, तर अब भने मन्त्री परिषदबाट पास हुनुपर्ने अवस्था छैन। मन्त्री परिषदले पास गरेको कार्यविधिमा आधारित रहेर सम्बन्धित मन्त्रालयले सोझै सचिव सरह सल्लाहकार भर्ना गर्न सक्छन्, मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयका एक सहसचिवले भन्नुभएको छ। मन्त्रीलाई धमाधम सचिव सरहका सल्लाहकार शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
अब विदेशको खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अर्को हप्ता इन्डोनेसिया, अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमण गर्नुहुने भएको छ। नयाँ दिल्लीले क्षेत्रीय रणनीतिक सम्बन्धलाई मजबुत बनाउन खोजिरहेको समयमा मोदीले तीन देशको भ्रमण गर्न लागेको समाचार संस्था एएफपीले जनाएको छ। आउँदो बुधबार जुलाई 8 देखि 11 तारिकसम्म हुने यो भ्रमण गएको वर्ष मार्चमा मौरिसस र गएको महिना सिसेल्सको मोदीको भ्रमणपछि हुन लागेको हो। भारतको विदेश मन्त्रालयले यसलाई एक्ट इस्ट नीति अन्तर्गत पूर्वी समुद्री क्षेत्रमा कूटनीतिक ध्यान केन्द्रित गरेको रूपमा विश्लेषण गरेको छ। प्रधानमन्त्री मोदी जुलाई 8 र 9 मा इन्डोनेसियामा रहनुहुनेछ। भारतीय विदेश मन्त्रालयका वरिष्ठ अधिकारीका अनुसार प्रधानमन्त्री मोदीले इन्डोनेसियाका भ्रमणका क्रममा समुद्री सुरक्षा, रक्षा, व्यापार र सांस्कृतिक सम्बन्ध लगायत विभिन्न क्षेत्रमा सहकार्यको समीक्षा गर्नुहुनेछ।
अब खेल खबर। फिफा विश्वकप फुटबलको नकआउट चरणमा साबिक विजेता अर्जेन्टिना र नवप्रवेशी केप भर्डेबीचको खेल अहिले चलिरहेको छ। अमेरिकाको मियामी रंगशालामा भइरहेको खेलमा निर्धारित समयको खेल 1-1 गोलको बराबरी भएपछि खेल अतिरिक्त समयमा पुगेको हो। निर्धारित समयको पहिलो हाफमा 29औं मिनेटमा अर्जेन्टिनाका कप्तान लियोनल मेसीले गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए, तर अर्जेन्टिनाले अग्रता जोगाउन सकेन। खेलको 59औं मिनेटमा केप भर्डेले बराबरी खोल फर्कायो। उसका रायन मेन्डेसको पासमा डोरोय डुआर्टोले गोल गरे। त्यसपछि निर्धारित समयको खेल बराबरी भयो। अतिरिक्त समयको अहिले 17औं मिनेटको खेल चलिरहेको छ। सुरुवातमै अर्जेन्टिनाले एक गोल थप्यो भने लगत्तै केप भर्डेले पनि गोल थपेपछि बराबरी भएकोमा अहिले अर्जेन्टिनाले अर्को गोल थपेपछि 3-2 को अग्रता बनाएको छ। अर्जेन्टिना समूह जेको विजेता र केप भर्डे समूह एचको उपविजेताका रूपमा नकआउट चरणमा पुगेका हुन्। फुटबल इतिहासमा यी दुई टोलीबीच पहिलो पटक प्रतिस्पर्धा भइरहेको छ।
यस्तै पेनाल्टी सुट आउटमा अस्ट्रेलियालाई हराउँदै इजिप्ट पहिलोपटक विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। अमेरिकाको डालास स्टेडियममा गैराती भएको खेलमा अस्ट्रेलियालाई पेनाल्टी सुट आउटमा 4-2 हराउँदै इजिप्ट प्री क्वार्टर फाइनलमा पुगेको हो। पेनाल्टी सुट आउटमा अस्ट्रेलियाका ह्यारी साउटर र लुकास हेरिङटनले गोल गर्न सकेनन्। त्यसपछि खेलको 13औं मिनेटमा इमाम आसौरले गोल गर्दै इजिप्टलाई पहिलो अग्रता दिलाएका थिए। तर खेलको 55औं मिनेटमा इजिप्टका मोहम्मद हानीले हेडर मार्फत गरेको क्लियरेन्स आफ्नै पोस्टमा छिर्दा अस्ट्रेलियाले उपहार गोल प्राप्त गर्यो। निर्धारित र अतिरिक्त समयमा खेल 1-1 गोलको बराबरी भयो। त्यसपछि खेल पेनाल्टी सुट आउटमा पुगेको थियो, जहाँ इजिप्ट विजयी हुँदै अन्तिम 16मा पुग्न सफल भयो। नकआउट चरणको अन्तिम खेलमा अहिले बिहान 7:15 बजे कोलम्बिया र घानाले खेल्दैछन्। केही खबर संक्षेपमा। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 100 दिनमा नागरिकबाट 41,500 गुनासा आएका छन्। 2082 साल चैत 13 देखि 2083 असार 18 अस्तिसम्म 41,554 गुनासो नागरिकले हेलो सरकारलाई टिपाएका खबर गोरखापत्रले लेखेको छ।
मधेस प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 83-84 को लागि ल्याएको बजेटमा खुद्रे र टुक्रे योजना नियन्त्रणको नीतिसहित बजेट ल्याएको छ। मधेस प्रदेशका अर्थमन्त्री युवराज भट्टराईले जेठ 15 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रम र असार 1 गते ल्याएको बजेटको तारतम्य नै मिलेको छैन। मधेस प्रदेश सरकारका मुख्यमन्त्री कृष्ण कुमार यादव नेतृत्वको सरकारलाई विश्वासको मत दिनुअघि आउँदो आर्थिक वर्ष 83-84 को बजेटमा 1 करोड़ भन्दा कमका योजना समावेश नगर्ने तीन दलीय प्रतिबद्धता तोडेर अर्थमन्त्री भट्टराईले खुद्रे र टुक्रे योजनालाई निरन्तरता दिएको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
नेपाल उद्योग वाणिज्य महासंघले आउँदो आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिमा ब्याजदर घटाउने भन्दा पनि संरचनात्मक सुधार मार्फत उत्पादनशील क्षेत्रमा लगानी प्रभाव बढाउने व्यवस्था गर्न नेपाल राष्ट्र बैंकलाई सुझाव दिएको छ। राष्ट्र बैंकले आयोजना गरेको सरोकारवालासँगको अन्तर्क्रिया क्रममा महासंघले यस्तो सुझाव दिएको हो।
सुदूरपश्चिम प्रदेश सरकारले बजेट प्रस्तुत गरेको 3 हप्तापछि प्रदेश सभामा बजेटमाथि छलफल सुरु हुने भएको छ। त्यसका लागि असार 23 गते बिहान 11 बजे प्रदेशसभा बैठक आह्वान गरिएको छ। बजेटसँगै अर्थ सम्बन्धी विधेयक र विनियोजन विधेयक बैठकमा टेबुल गर्ने कार्यसूची रहेको आर्थिक मामिला मन्त्री विक्रमसिंह धामीको सचिवालयका सूचना अधिकारी युवराज जैसीले बताउनु भएको छ।
डोल्पामा निर्माणाधीन 106 मेगावाट क्षमताको जगदुल्ला अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको मुख्य सुरुङ निर्माण थालनी छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले मुड्केचुला गाउँपालिका 5 इलामा आयोजित कार्यक्रममा सुरुङ निर्माणको आरम्भ गर्नुभएको हो।
विशेष महाधिवेशनमा आएको नेतृत्वप्रति असहमत कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले नयाँ राजनैतिक दल निर्माण गर्न सकिने गरी सम्भावित कदम चालेको छ। पार्टीभित्र संस्थापन पक्ष एकताप्रति गम्भीर नदेखिएको निष्कर्ष निकाल्दै यो समूहले भिन्नै कार्यालय मार्फत पार्टी गतिविधि अगाडि निर्णय लिएको छ। सामान्यतया राजनैतिक दल विभाजनमा यस्तै गतिविधि सतहमा आउँछन्। काङ्ग्रेस विवाद विभाजन उन्मुख शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
गोर्खामा गोर्खा दरबार भन्दा पुरानो मल्लकालीन मन्दिर फेला परेको छ। गोर्खा नगरपालिका 10 छेपेटारमा पुरातत्व विभागले 2 वर्ष अघि र यो वर्ष गरेको उत्खननबाट त्यहाँ भेटिएको भग्नावशेष मल्लकालीन महादेव मन्दिरको पुष्टि भएको खबर अन्नपूर्ण पोस्टले लेखेको छ।
संघीय संसदका दुवै सदनमा लगातार 2 दिन प्राविधिक समस्या देखिँदा बैठक र प्रत्यक्ष प्रसारण प्रभावित भएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठक इन्टरनेट अवरोधका कारण 2 घण्टा प्रभावित भएकोमा हिजो राष्ट्रिय सभाको बैठक पनि अडियो र रेकर्डिङ प्रणालीमा समस्या देखिँदा स्थगित गर्नु पर्यो, जुन पछि करिब झण्डै 1 घण्टा ढिलो गरी मात्र सुरु हुन पुगेको थियो।
काया कैरनमा अब पालो उखानको।
दिन जाओस् बानी नजाओस्।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सरकारको 100 दिनमा आशा जागे पनि भरोसा जागेन। शासकीय सुधारका 100 कार्यसूचीमध्ये झण्डै 1/3 कार्यान्वयनमा जनमुखी काममा नीतिगत दूरदृष्टिको अभाव रहेको विश्लेषकको भनाई।
निर्वाचन आयोगमा प्रमुख आयुक्त र 2 आयुक्त सिफारिस, त्रिवी सहित 7 विश्वविद्यालयमा उपकुलपति नियुक्त।
बढ्दो तापक्रमले स्वास्थ्यमा गम्भीर असर, विद्यालय तहदेखि नै सचेतनाको कार्यक्रम आवश्यक, स्वास्थ्य बीमामा शास्ति र झमेला उस्तै।
भारतीय प्रधानमन्त्री मोदीले अर्को हप्ता इन्डोनेसिया, अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमण गर्ने, क्षेत्रीय रणनीतिक सम्बन्धलाई थप बलियो बनाउने उद्देश्य।
र विश्वकप फुटबलमा साबिक विजेता अर्जेन्टिना र केप भर्डे बीचको खेल चल्दै अतिरिक्त समयमा अर्जेन्टिनाको अग्रता, पेनाल्टी सुटआउटमा अस्ट्रेलियालाई हराउँदै इजिप्ट पहिलो पटक अन्तिम 16मा।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अनुप गुरुङले केही दिन अगाडि बनाउनु भएको कार्टुन लिएका छौँ। प्रधानमन्त्रीले सरकारको गाडी एक्सप्रेस हो, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ भनेको विषय र सरकारले 100 दिन पुगेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ घन्टी चिन्ह भएको एक्सप्रेस लेखिएको निलो गाडी प्रधानमन्त्री जस्तै देखिने मान्छेले चलाइरहेका छन्। गाडीको अघिल्लो भागमा दुईतिर हात समातेर रवि जस्तै मान्छे बसेका छन् अनि गाडी चलाइरहेका प्रधानमन्त्री जस्ता देखिने मान्छे रवि जस्ता देखिने मान्छेलाई भन्दैछन्, गाडी रोकिँदैन, ब्रेक लाउने जिम्मा तपाईँको।